तपाईँले अघि प्रयोग गरेको शब्द मैले सापबाट लिएँ, त्यही हो घुसपैठ। घुसपैठ भनेको कुनै एउटा टार्गेट लिएर एउटा इन्टेन्सले यो किसिमको घटना भएको छ। यो छानबिन गर्नु पर्दैन।
तर छानबिन 23 गतेको त्यो नाबालकको हत्याको होइन कि 24 गतेको ध्वंसको गर्नुपर्छ भनिरहेछन्। अब कुन गर्नुपर्छ?
अब सुरुवात कहाँबाट भयो त?
प्रश्न त्यहाँनिर छ।
प्रश्न त्यहाँ छ। उहाँहरूले अहिलेको युगमा विभिन्न 26वटा कतिवटा सोसियल मिडिया बन्द नगरिदिएको भए यस्तो हुन्थ्यो होला। अथवा 23 गते बेलुकै यसलाई सिरियस लिएर कैयौँ व्यक्तिको चाहिँ हत्या भइसकेको थियो,
21 जनाको ज्यान गइसकेको थियो, 21 जना युवाको ज्यान गइसकेको थियो।
भइसकेको थियो। सिरियस लिएर आपतकालीन मिटिङ बोलाएर एज अ जिम्मेवारी व्यक्ति बनेर सरकार बनेर त्यो सरकारले रातो रात होइन चाहिँ के के गर्नुपर्छ, अब समाधान गरेर चाहिँ तपाईँको चाहिँ रोकिन्छ कि अथवा राजीनामा दिएर रोकिन्छ कि, यो किसिमको यो विध्वंसलाई रोक्नु पर्दैन। तपाईँ के मजाक ठान्नुहुन्छ हर कुरा, जोक्समा रोक्नुहुन्छ हर कुरा? फिल्म हो, फिल्ममा पनि आजकल कमेडी फिल्म मात्रै चल्दैन। हेर्नुहोस्, मान्छे वाक्क भइसक्यो, जोक गर्ने बेला छैन। अहिले मैले के भने
आज यथार्थ घटनामा आधारित चलचित्रहरू चलिरहेछन्।
चलिरहेछ।